ए बाबा, ए बाबा, यो नेपाली चलचित्र क्षेत्रमा कहिले हरियाली नै हरियाली हुने, कहिले भने खडेरी नै खडेरी हुने। ए बाबा के हो यस्तो? ए बाबा उत्तर देऊ न मलाई भनेर सोधौँ, कसलाई सोधौँ? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी गत शुक्रबारदेखि 3वटा चलचित्र रिलिज भएका थिए। जनै हराएको मान्छे, त्यसै गरी माग्ने राजा, त्यसै गरी ताराहरू। के छ स्थिति त आज तेस्रो दिनसम्म आइपुग्दा यी चलचित्रहरूको अवस्था के छ त? हिजोको दिनमा कलेक्सन कति भयो? आजको एडभान्स बुकिङको अवस्था कस्तो छ? ताराहरू त लगभग लगभग सकिएको छ। यता जनै हराएको मान्छे र माग्ने राजाको पनि आजको दिनमा अलिकति गम्भीर अवस्था छ भन्ने कुरा छ। के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। तर मैदानमा अलरेडी खेलाडी छ, नेपाली चलचित्र क्षेत्रको हिरो, सुपरस्टार, नायक, टाइगर पनि भनिन्छ होइन, पल शाह छ। पल शाहको पनि आज चाहिँ अलिकति नाजुक अवस्था आएको हो कि अथवा बवाल हो, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। 17औँ दिनसम्म आइपुग्दा आजको एडभान्स बुकिङ अवस्था कस्तो छ, हिजोसम्मको कलेक्सन कति भयो, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। मोहर चलचित्रको पनि हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म सुरु गर्न चाहन्छु चलचित्र मोहरबाट। पल शाह भनेका बाघ हुन्, हो कि होइन?
पल शाह भनेका बाघ भन्दा नि टाइगर हुन्छ, टाइगर होइन, बाघ र टाइगर त होइन, फरक छ नि।
बाघ र टाइगर त एउटै त।
बाघ भनेको नेपालीमा हो, टाइगर भनेको इङ्ग्लिसमा हो। किनकि इन्टरनेसनल बाघ भइसकेपछि त बाघ भन्न मिल्दैन कि सर, बुझ्नुभयो नि। इन्टरनेसनल भइसकेपछि टाइगर भन्नुपर्छ। तपाईँलाई थाहा छ नि, मोहरले अहिले होइन नेपालमा मात्रै होइन, अब विश्वव्यापी रूपमा धमाका मचाउँछ।
ए
अहिलेसम्म त नेपालको धमाका मात्रै हेरिएको थियो, बुझ्नुभयो नि। अब देश विदेशमा रहेका नेपालीहरूले हामीले पनि हेर्नै पाउनै पर्छ भन्दैछन्। यहाँ पुरा र्याली गरेका छन्, जुलुस गरेका छन्, उस्तै गरी आन्दोलन हुन्छ देश विदेशमा।
चक्काजाम त हुन्न
चक्काजाम त हुन्न, अर्काको देशमा चक्काजाम गर्न पाइन्न नि होइन। तर के हो भन्दा पल शाहलाई अब बाघ होइन कि टाइगर भन्नुपर्छ, सिधै टाइगर। पुरा अङ्ग्रेजी शब्द प्रयोग हुन्छ कि त्यहाँ, बुझ्नुभयो नि। अब बाघ भनेर त नेपालीले मात्रै चिन्छन्, टाइगर भनेपछि विश्वले चिन्छ नि त यार,
है? ए भनेपछि पल शाहलाई विश्वले चिन्छ भनेपछि तपाईँले विश्वले चिन्छ नि त भन्नुभयो।
अब विश्वले चिन्छ नि।
के छ त कलेक्सन कस्तो छ मोहर फिल्मको? ल प्रश्न भयो।
यस्तो छ कि चलचित्र मोहरले होइन हिजोको दिनसम्म आइपुग्दा 4 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गरेर बक्स अफिसमा हिट भइसकेको छ।
ए बाबा ब्लकबस्टर नै अझै भएको छैन।
ब्लकबस्टर त हुन बाँकी छ नि त सर। ये तो बस ट्रेलर है मेरे भाइ, पिक्चर त अभी बाँकी है ना।
ब्लकबस्टर त एउटा त फिल्म त आउनुपर्छ यार, पल शाहको सोलो भन्ने चाहिँ लागेको हो। के भन्छु तपाईँले?
यस्तो अवश्य पनि आउँछ होइन। मोहर फिल्म ब्लकबस्टर हुने फिल्म चाहिँ हो, किन भन्दा कन्टेन्टको हिसाबले, पल शाहको अभिनयको हिसाबले हर कुराले फिल्म एकदमै उत्कृष्ट हो। तर पनि अब प्रतिस्पर्धा तपाईँले देखिहाल्नुभयो, भारतका पाँच पाँचवटा सुपरस्टार आएर अब कोहीले घोक्रो थिच्ने, कोहीले चाहिँ हात थिच्ने गरे पल शाहलाई। तर पनि पल शाह जङ्गिएर पडाक्क हानेर सबलाई होइन रामधुला हानिदिए होइन, अझै कतिलाई त हनुमान धुलाई पनि हाने।
है है
भनेपछि पल शाह त चान्चुन होइन नि त।
होइन।
त्यसमाथि अब अहिले धमाका हुन्थ्यो, फेरि नेपाली दुईवटा फिल्म आछन् अहिले हलमा। भनेपछि अब प्रतिस्पर्धामाथि प्रतिस्पर्धा, भिडन्तमाथि भिडन्त भइसकेपछि त अब अलिकति थोरै गाह्रो हुन्छ नि त, बुझ्नुभयो नि।
ए भनेपछि पल शाहको फिल्मलाई सो कम दिएको भएर प्रतिस्पर्धाको कारणले गर्दा अलि राम्रो कमाउन सकेको होइन, नत्र भने बबाल गर्थ्यो।
100% हो सर। किन भन्दा कतिले टिकट नपाएर फर्केको पनि देखियो कि भारतीय फिल्महरू लाग्ने बेलामा पल शाहको फिल्मलाई कतिवटा सो दिएको थियो, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, दर्शकलाई पनि थाहा छ। विशेष गरी भारतीय फिल्मले एक हप्ता हल कब्जा गरे, त्यति बेला चाहिँ पल शाहको फिल्मलाई निकै नै हेला गरेको थियो। तर पनि त्यो थोरै सोमा पनि यति हाउसफुल भएको थियो कि, यति हाउसफुल भएको थियो कि पल शाहले आफ्नो पावर देखाए। त्यही भएर त भारतीय फिल्म गयो खोलामा, पैसा जति सबै पल शाहको झोलामा भयो नि त।
पल शाहको झोलामा कि मोहर फिल्मको निर्माण टिमको झोलामा?
मोहर टिमको निर्माण टिमको झोलामा हुनुको मतलबै पल शाहको झोलामा त हो नि, होइन र?
सही हो, सही हो, सही हो। अनि सर आजको स्थिति के छ प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब आज आइतबार हो होइन, आज आइतबार एकदमै धुमधडाक छ, ए करोडौँ कमाउँछन् भन्न सक्ने अवस्था त छैन। किन भन्दा चलचित्रले आज बक्स अफिसमा 17 दिनमा पाइला टेक्यो। अब त 2-4 लाख कमाउनु पनि भाग्यको कुरो हो। यहाँ सिरी लेखेर आउनुपर्छ 2-4 लाख कमाउनु पनि, बुझ्नुभयो नि। हेर्नुहोस् कस्तो छ अवस्था, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु मैले,
लो देखाउनुहोस्, रातै रातो देखाउनुहोस् है।
होइन? जस्तो छ त्यस्तै देखाउनु सर, मैले अब रङ लाएर रातो लाउने कुरो भएन होइन। पल शाहको धमाका कस्तो छ हेर्नु त, भक्तपुरमा रातो अलिअलि छ है, छाया सेन्टरमा हेर्नुहोस् 12:30 रहेछ, हल्का फुल्का रातो छ है। सिटी स्क्वायरमा हेर्नुहोस् खाली छ है, खाली छ है। तपाईँले रातो देखाउनुहोस् भन्नु, मैले कसरी देखाउँ, अब जस्तो छ त्यस्तै देखाउने होइन र। किन भन्दा अब 17 दिनसम्म आइसक्यो फिल्म होइन, अहिलेसम्म रातै हुन्छ डेन्जरै हुन्छ भन्ने छैन नि त।
छैन छैन।
यति बेला त अब 1 लाख कमाए नि एउटा यहाँ सिरी लेखेर आउनुपर्छ कि, बुझ्नुभयो नि। त्यही भएर पल शाह हिट भइसक्यो, उनलाई त मतलब छैन कि
ए भनेपछि एक मान्छे आज पल शाहले 1 लाख कमाउँछन्।
होइन, कमाउलान् होइन, 2-4 लाख त कमाउलान् नि यार, बाघै हुनु अझै पनि होइन र। ल हेर्नुहोस्,
कस्तो सो घटाएको त रे?
सो पनि घटेछ, बुकिङ पनि त्यति देखिएको छैन क्या आज, बुझ्नुभयो नि।
छैन छैन। हो
अनि फेरि पल शाहको मात्रै घटेको होइन आज, माग्ने राजाको पनि आज छैन, बुझ्नुभयो नि। त्यसै गरी अब विजय बरालको पनि छैन, सबैको घटेको छ।
सही हो सही हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा फिल्मै छैन।
वीरगन्ज।
पोखरामा त केही न केही छ के, ल एउटा मात्रै जम्मा। ल हेर्नुहोस् यस्तो छ अवस्था। अब आजको दिनमा होइन फिल्मले लगभग लगभग त्यही हो 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला भन्ने अनुमान लगाएको छ। अब हेरौँ दिउँसो दर्शकहरूले अझै साथ र सपोर्ट दियो भने अझै बवाल पनि हुनसक्छ। पल्साको धमाका जहिले पनि 1 बजेपछि हुन्छ। अब आज प्रतीक्षा छ 1 बजेपछिको समयको
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। माग्ने राजाले के गरिरहेको छ? हिजो त राँको बाल्यो रे, आज कस्तो धुमधडा गरेको छ कि छैन प्रश्न पार्नुहोस्
होइन। म नि अचम्म परेको छु कि हिजो चलचित्रको धमाका देखेर होइन मेरो समेत सातो पुत्लो गएको थियो, तर आजको बिजोग देखेर माग्ने राजाको सातो जाला जस्तो हो।
है। किन?
किनकि आज आइतबार हो होइन, हुन त अब सार्वजनिक बिदा छैन, त्यस्तो धुमधडाक हुनेवाला त कसैको पनि छैन। जति पनि फिल्म हलमा लागेका छन् सबैको अवस्था आज गम्भीरै छ, कसैको पनि राम्रो छैन कि होइन र। त्यही भएर पनि अब एउटा फिल्मको मात्रै भए पो अब त्यस्तो भन्ने होइन, सबै फिल्मको अवस्था त्यस्तै छ। तर आजको दिनमा माग्ने राजाको अवस्था यस्तो होला भनेर मैले अलि सोचेको चाहिँ थिइनँ, तर अवस्था चाहिँ अलिकति गम्भीरै देखिएको छ आजको दिनमा है। सो पनि अलिकति घटेको छ हिजोको भन्दा, र बुकिङ पनि घटेको छ, हर कुरा घटेको छ भन्दा फरक नपर्ला सर।
ल कति घट्यो, के गर्यो, कति कलेक्सन गर्यो, पहिला चर्चा गरौँ।
चलचित्र माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने शुक्रबार र शनिबार गरेर 2 दिनमा 1 करोड 40 लाख बराबरको यो चलचित्रले ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ है। यो चलचित्रको बजेट लगभग लगभग सुन्नमा आएअनुसार 3 करोडको रहेको छ र बक्स अफिसमा सफल हुनका लागि 6 करोडदेखि 6.5 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब त्यत्तिको कमाउनका लागि अझै चलचित्रले निकै सङ्घर्ष गर्नुपर्छ। हिजोको मात्रै कलेक्सन हेरेर चलचित्र सफल होला भन्न सकिन्न, आज अवस्था गम्भीर छ हैन। अब विशेष गरी तिजको बेलामा कतिको धमाका मचाउँछ अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। त्योभन्दा पनि अगाडि आजको दिनको धमाका कस्तो छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, माग्नेले सबलाई थाङ्नामा हालेका छन् कि छैनन् अथवा आफै थाङ्ने भएका छन्, त्यो हेरौँ है त तपाईँहरू म मिलेर भिडियो है त।
ल ल ल प्रश्न पारेर रातो रातो सेतो के छ देखाउनुहोस्।
होइन रातो छ भने रातो देखाउने हो, सेतो छ भने सेतो देखाउने सर होइन। अब रङ लाएर मैले सेतोलाई रातो बनाउने कुरो भएन होइन, जस्तो छ त्यस्तै दुधका दुध पानीका पानी छुट्याइदिने हो कि, बुझ्नुभयो नि।
दुध र पानी छुट्टिएन भने चाहिँ,
छुट्टिएन भने दुध र तर छुट्याउँछु, दुध र तर नै छुट्टिएन भने अब यत्तिकै हच्चोमा छुट्याइदिन्छु मैले।
दुध र तर्ने छुट्टिएन भने सही हो सही हो सही हो।
ल हेरौँ है त। ल हेर्नुहोस् है, मैले काठमाडौँको हेरेँ सबैभन्दा पहिला है, माग्ने राजा हेर्नु त भक्तपुरमा 4वटा सो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब के भन्ने र आज आइतबार हो, त्यो हेर्दाखेरि चाहिँ अब ठिकै हो होइन, तर हिजोको कलेक्सनलाई हेर्दाखेरि चाहिँ आज अलिक कम लागेको हो कि जस्तो देखिएको छ कि होइन। हिजो त धुमधडाक थियो यार,
तर बिहान त सबै सो त हिजो नि त्यस्तो थिएन नि त।
होइन हिजो त बेलुकैदेखि बवाल थियो यार, बिहानको नि बवाल थियो कि। हिजो शनिबार भएर नि होला। अब सार्वजनिक बिदा कहिले छ नि, भोलि छ कि पर्सि छ कहिले छ होइन, तिजको बिदा हो, त्यति बेला धमाका हुन्छ। अब
मङ्गलबार भनेपछि बाघ सिकार गर्नुभन्दा अगाडि कति कदम पछाडि हट्छ?
मङ्गलबार बिदा 2 कदम पछाडि हट्छ, अब भोलि 1 कदम पर्सि 2 कदम भनेपछि मङ्गलबार आगो बाल्छन् माग्ने राजाले।
होइन, आज एक कदम, भोलि दुई कदम, पर्सि तिन कदम, तिन कदममा अट्याक, पल्सालाई अट्याक।
न भोलि 2 कदम पर्सि 3 कदम, ढुटो ढुटो सबै ढुटो। पल्सालाई नै अट्याक भन्न त मिल्दैन सर होइन, त्यति साह्रो त भन्न भएन, तर अब अट्याक हिट भइसक्यो, अब जति नै अट्याक गरे नि केही हुनेवाला छैन, अब आफू हिट हुनु पऱ्यो क्या अब, बुझ्नुभयो नि।
पल्साको फिल्म त हिट भइसक्यो, 6 करोड है।
6 करोड
तर खासै बबाल त देखिएन है।
त्यस्तो बवाल देखिएन। बुटोलमा हेरौँ त, बुटोलमा बवाल छ कि?
सो त राम्रो छ यार, तर
सो त राम्रो छ कि है, सो भयङ्कर छ। त्यो हेर्दाखेरि चाहिँ दिउँसो बवाल हुन्छ कि जस्तो लाग्छ मलाई, किनकि अब मान्छेहरूले यस्तो कमेडी फिल्म मन पराउँछन् कि। हुन त फेरि अब माग्ने बुढाको फिल्मलाई आलु पाँडे फिल्म पनि भन्छन् मान्छेहरूले होइन, मान्छेहरूले मन पराउने यस्तै फिल्ममा आलु पाँडे फिल्म भन्छन् होइन, तर पनि फिल्म राम्रो छ है, समग्रमा फिल्म एकदम बवाल छ है।
फिल्म हेर्दा हुन्छ
फिल्म हेर्दाखेरि पैसा वसुल छ कि। माग्ने राजाको डाइलगहरू कम डेन्जर छ यार, सन्धिहरूको डाइलग हान्छन् पुरै। दुध मागेका त चिर देंगे, कश्मीर मागेका त खिर देंगे रे।
है।
ए उल्टो भयो साँच्चै होइन, के अरे यो डाइलग अलिक मलाई आएन कि।
दुध मागेको त खिर देंगे, दुध मागिस् भने खिर दिन्छु, कश्मीर मागिस् भने चिर दिन्छु।
कश्मीर हो त्यही हो, नेपालीमा भन्छन् पुरै।
नेपालको देश भन्नु, नेपालको ठाउँ भन्नु पर्ने कश्मीरै भन्छ।
अब के अन्त नि कश्मीरलाई नि अब नेपाल मागेका त चिरदुङ्गा भन्नुपर्ने खास होइन। ल हेर्नुहोस् दमौलीतिर है
तर माग्ने बुढाले त यार है एक्सन सेक्सन कमेडी सबै गर्ने।
सबै हान्दा रहेछन् कि, अलराउन्डर रहेछ नि त मान्छे त।
यस फिल्मको लागि मार्सल आर्ट पनि सिकेर रहेछन् क्या हो?
खै यार हल्का हल्का फुल्का कम्फू देखायो के अरे, बाँदर कम्फू होइन र,
सेतो रहेछ त खोइ।
सेतै छ अब ज्ञान त नि। ट्रेडमल हेर्नु है पोखरा ट्रेडमलमा
तर कमेडीमा मान्नुपर्छ यार।
मान्नुपर्छ, माग्ने बुढा कमेडीका राजा हुन् राजा। ल हेर्नुहोस् है, आजको अवस्थालाई हेर्ने हो भने माग्ने बुढाले लगभग लगभग त्यही हो, अब 10-15 लाखसम्मको कलेक्सन गर्छन् कि भनेर अनुमान लगाएको छ है। आज अलिकति निकै नै कमजोर देखिएको छ है। अब हेरौँ, भन्न सकिन्न, दिउँसोसँगै बवाल गरेर अब अझै बढी गर्न पनि सक्छन् होइन, के ग्यारेन्टी छ र?
तर भन्न सकिन्न दिउँसो के हुन्छ
ग्यारेन्टी त छैन होइन। जे सब यो फिल्मले धमाका मचाउने भनेकै कहिले हो भन्दा मङ्गलबारबाट है।
फेरि।
मङ्गलबार, बुधबार, बिहिबार धमाका हुन्छ। अब शुक्रबारबाट नयाँ फिल्महरू आउँदैछन्, फेरि अब के के हुन्छ थाहा छैन।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छेको के छ स्थिति, प्रश्न पार्नु।
यो मलाई अचम्म लाग्यो, योभन्दा अगाडि एउटा फिल्म आएको थियो कि एक भागवत एक गीता, बुझ्नुभयो नि? एक भागवत एक गीताको पनि नाम चेन्ज गरिएको थियो कि पहिला भागवत गीता मात्रै थियो होइन, पछि त्यो नाममा विवाद आएर एक भागवत एक गीता भनेर राखियो। यसरी नाम चेन्ज भएपछि अलिकति फिल्मलाई असर पर्दो रहेछ कि भन्ने चाहिँ मलाई लाग्यो यार। यति बवाल थियो त्यो फिल्म होइन, विपिन कार्की होइन, त्यसै गरी धीरज मगर अनि सुहाना थापाले यस्तो बवाल एक्टिङ गरेका थिए, बवाल थियो फिल्म, कथावस्तुहरू सब बवाल थियो, तर पनि फिल्मले बक्स अफिसमा धमाका मचाउन सकेन कि। झरना थापाको फिल्म अब कस्तो हुन्छ तपाईँलाई पनि थाहा छ, बवाल हुन्छ नि त, तर त्यो फिल्मले धमाका मचाउन सकेन। कारण के थियो भन्दा त्यही नामले गर्दाखेरि के। अब अहिले पनि फेरि यो जनै हराएको मान्छे आएको छ, यो फिल्मको नाम पहिला जनै हराएको बाहुन थियो, जनै हराएको बाहुनबाट अब विवादमा आउँछ कि भन्ने डरले उनीहरूले मान्छे राखे, नाम चेन्ज त गरे, तर नाम चेन्ज गरे पनि मान्छेहरूको दिमागमा के भयो भन्दा जनै हराएको बाहुन भनेर बस्यो। अब त्यो बाहुन बसिसकेपछि त्यहाँबाट निकाल्न गाह्रो छ होइन र। अनि मान्छेहरूलाई के लाग्यो भन्दा अब झनै अनि बाहुन होइन, त्यसपछि यताउता भनेपछि अब यो एउटा बाहुनहरूको मात्रै, यो विशेष गरी ब्राह्मणहरूको जो मान्छेले जनै लाउँछन् तिनीहरूको मात्रै कथा हो कि भनेर मान्छेहरूको त्यो हलमा नगएका हुन् कि जस्तो लाग्यो मलाई। त्यही भएर अलिकति त्यस्तो कारण, नत्र यस्तो बवाल फिल्म छ यार।
भनेपछि यो धार्मिक विषय अनि यो साम्प्रदायिक विषयहरूमा चाहिँ अलिकति ख्याल गरेर चाहिँ टाइटल राख्नुपर्छ।
ओके, यो टाइटल चाहिँ अलिकति विचार गरेर ख्याल गरेर राख्नुपर्छ। यस्तो बवाल फिल्म छ, यस्तो बवाल फिल्म छ होइन, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोडेर यसले नयाँ रेकर्ड लगाउने फिल्म हो कि यो त। 50 करोडभन्दा माथि कमाउने इतिहास रच्ने फिल्म हो। तर होइन, इतिहास रच्नेको त कुरो छोडिदिनुहोस्, एक्लै माग्ने बुढाले थाङ्नामा हाल्न लगाइसके, माग्ने बुढाले पुरा डेम्की डेम पारिसके, थाङ्नामा हाल्न लगाइसके।
माग्ने बुढाले हो र?
ए भगवान्, चलचित्र जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने 2 दिनमा 45 देखि 50 लाख बराबरको बल्ल बल्ल ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
आज के छ
अब आज पनि स्थिति गम्भीरै छ सर, आज आइतबार हो होइन, बवाल छैन, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु कस्तो छ भनेर।
देखाउनुहोस् है सर,
एकदम मिलाएर हो सर, कुन चाहिँ हो यो है, एकदम मिलाएर देखाउँछु होइन।
सकेसम्म रात देखाउनुहोस्।
अब सकेसम्म रातो भयो, रङ लाम्ला अलिअलि रातो चाहिएको होइन र, होइन र। ल हेर्नुहोस्,
अलिअलि छ तर स्थिति त आज त जनै हराएको मान्छे माग्ने राजा,
तिनटैको खराब छ, बुझ्नु भने। अब पल्सा हिट भइसक्यो, उनलाई बाल मतलब भएन, दुइटाको खराब छ भन्नु पऱ्यो है, होइन र। किनकि हिट हुन त पऱ्यो नि त सबभन्दा पहिलो कुरो, त्यसपछि त नकमाए नि केही भने हिटै भएन भने त तनाव छ नि त फेरि।
त्यसपछि त नकमाइने केही भएन, तनाव छ
अब राम्रो फिल्म भनेर नहुँदो रहेछ, देखियो फेरि सिटामलको हालत पनि, सिटामल हेरेर होइन चमधारा रोथे मान्छेहरू होइन।
है।
त्यति मात्रै होइन यार, सिटामल हेरेर त नेताहरू पनि रोथे, पुरै बाबुराम भट्टराई होइन रो र होइन ढुवाकी ढुवा रो र डाँको छोड्दै हलबाट बाहिर निस्केका रे जनयुद्धको याद आएर।
ओ बाबुराम भट्टराई रोएपछि गयो होइन, बाबुराम भट्टराई रोयो भने गयो त्यो।
त्यस्तो नभन्नुहोस् न यार।
नेता रोएपछि मान्छेले झन् हेर्दैन त्यो। प्रकाश सपुत तपाईँको केपी ओलीको चाहिँ प्रशंसा गरेर गए, त्यस्तै हो कि
होइन यस्तो अब उनले प्रशंसा गरेर एक प्रकारले एकचोटि गल्ती भयो, तर सधैँभरि त्यही गल्तीको पछाडि त दौडिनु भएन नि त। त्यसपछि अब उनले त्यो आफूलाई सुधार्लान् केही गर्लान् होइन र।
होइन? नेताको प्रशंसा गर्यो, नेताले केही गर्यो भने त्यो फिल्म जाँदो रहेछ कि
गाह्रो छ हाम्रो देशमा, नेतै गतिला छैन नि ज्ञान नि, प्रशंसा गरेर के
मान्छेलाई मनै पर्दैन कि, त्यही भएर।
देशै पुरै झन्डुवा बनाइसक्यो अनि के प्रशंसा गर्ने होइन। दमौली
फिल्ममा नि नेताको फोटो राख्यो भने चल्दैन नि।
कहाँ चल्छ त नि,
यसरी आएको थियो है फोटोहरू राखेर, माधव कुमार नेपाल सबै राखेको।
पानीको पानी माग्न पार्ने हो त्यो फिल्मले त। पोखरामा हेरौँ,
पोखरा हेरौँ, सेतो
ल हेर्नुहोस् अवस्था यस्तो छ। अब यो फिल्मले होइन आज लगभग लगभग त्यही हो, त्यही 5-7 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। एकदमै अवस्था गम्भीर छ होइन। अब हेरौँ यो फिल्मले पनि विशेष गरी मङ्गलबारबाट होइन परीक्षाको दिन हुन्छ, कतिको धमाका मचाउँछ, उकालो लाग्छ कि ओह्रालो लाग्छ अब त्यो दिनले बताउँछ है। यदि मङ्गलबारबाट पनि होइन यो चलचित्र उकालो लाउन सकेन भने फेरि लगभग चलचित्र ओह्रालो ओह्रालै दौडिन्छ फेरि।
ओह्रालो ओह्रालो दौडिन्छ, सिद्धिन्छ, सुइकिन्छ। सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी होइन आज कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू सुपरस्टार नायक पल शाहको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल शाह ह्यासट्याग मोहर भनेर लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू विजय बरालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विजय बराल ह्यासट्याग जनै हराएको मान्छे भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी तपाईँहरू माग्ने बुढाको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माग्ने बुढो ह्यासट्याग माग्ने राजा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.